यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ जर्मनीबाट। र S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फी एकदमै एकदमै लो छ र यसले डिभिडेन्ड पनि पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। र यो संसारभरिबाट धेरै देशहरूबाट अफर पनि गरिन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ। यो सबै कुरा तपाईँ लेख्न पनि सक्नुहुन्छ। र यदि यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो र लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आइरहेको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि एउटा सब्सक्राइब गरिदिनु होला, किनभनेदेखि यो सबै कुराहरू गर्न एकदमै टाइम लाग्छ। सो विदाउट डिले हामी सिधै चेक गरौँ। S&P 500मा जर्मनीबाट इन्भेस्ट गर्नलाई हामी यो भेनगार्ड भन्ने कम्पनी थ्रुबाट गर्छौँ। यसको फीहरू लो छ, यो धेरै वर्षदेखि अपरेटिङ छ वर्ल्ड वाइड। र सबैभन्दा पहिला तपाईँ यो वेबसाइटमा आउनुपर्नेछ। यो लिङ्क सिधै म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ मेरो डिस्क्रिप्सनमा गएर यो लिङ्क क्लिक गर्नुहोला, तपाईँ सुरुमै यो पेजमा आइपुग्नुहुन्छ। अब यो पेज जर्मनीमा छ, ल्याङ्ग्वेज मलाई जर्मनी आउँदैन, त्यही भएर मैले यहाँ कन्भर्ट गरेको छ इङ्ग्लिसमा। तर तपाईँलाई जर्मनी आउँछ भनेदेखि तपाईँ यहाँ गएर यो इटिएफमा क्लिक गर्नुहोला। म यहाँ इङ्ग्लिस भर्सनकोमा यहाँ गएर इटिएफमा क्लिक गर्छु। यहाँ गरिसकेपछि यो इटिएफ एक्सचेन्ज ट्रेडेड फन्ड्स भनेर आउँछ, यहाँ हेर्नुभयो होला। अब यहाँ तपाईँले टु the product list भनेर क्लिक गर्नु पर्यो। अब यहाँ list of funds and ETFs भनेर दिएको छ। अलिकता तल रोल गर्नु होला। यसलाई तपाईँले मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ सेयर्स लेखेको छ र अरू दुईटा पनि छ, यहाँ मिनिमाइज गर्न मिल्छ ड्रप डाउन मेनुबाट। मल्टी एसेट्स र बन्ड्स, यो हामीलाई मतलब भएन। तपाईँ यो सेयर्स भन्नेमा अलिकता तल जानु होला। अलिक तल आउनुभयो भने अल the way तपाईँले यहाँ S&P 500 UCITS ETF accumulating भनेको छ भनेदेखि अर्को S&P 500 UCITS ETF distributing भनेको छ। र यो दुइटैलाई हामी डिटेलमा चेक गर्छौँ, के हो एकुमुलेटिङ र के हो डिस्ट्रिब्युटिङ भनेर। फर्स्टलाई यसलाई ओपन गरौँ। यहाँ एकुमुलेटिङको खुलिसकेको छ S&P 500 ETF भनेर, डिस्ट्रिब्युटिङ S&P 500 ETF र एकुमुलेटिङको हेर्नुभयो भने VUAA भन्छ भनेदेखि डिस्ट्रिब्युटिङलाई VUSA भन्छ। यो कुरा लेख्नुहोला। तपाईँले इन्टरचेन्ज पनि गर्न सक्नुहुन्छ यहीँबाट एकुमुलेटिङ र डिस्ट्रिब्युटिङलाई, तर मैले डिफ्रेन्ट ट्याबमा खोलेको छ। र यसको डिफ्रेन्स सबभन्दा पहिला हेरौँ। एकुमुलेटिङ भनेको मैले अघि भने यसले एभ्री क्वार्टर डिभिडेन्ड पे गर्छ। यदि तपाईँले त्यो पैसा निकाल्नु भएन र त्यहीँ छोडिदिनु भयो भने त्यो डिभिडेन्ड आफै रिइन्भेस्ट हुन्छ र तपाईँको पैसा कम्पाउन्डिङ हुन्छ ओभर the long period. तर तपाईँले त्यो पैसा निकाल्नु हुन्छ भनेदेखि एभ्री क्वार्टर त्यो डिभिडेन्डलाई तपाईँले त्यो एज अ इन्कम लिन सक्नुहुन्छ, त्यो रिइन्भेस्ट हुँदैन। तपाईँ अलिकता तल आउनुभयो भने एकुमुलेटिङमा यहाँ आउनुभयो भने एकुमुलेटिङमा तपाईँको केही पनि छैन। हेर्नुभयो भने डिस्ट्रिब्युटिङ हिस्ट्री, यो डिस्ट्रिब्युसन यिल्ड भन्छ, यो डिभिडेन्ड हो। यहाँ accumulating share class all dividends are reinvested भनेको छ। मैले अघि भने यो आफै रिइन्भेस्ट भएर तपाईँको पैसा कम्पाउन्डिङ हुन्छ, तर त्यसलाई तपाईँले निकाल्नुहुन्छ भनेदेखि त्यसको डिटेल्स यहाँ लेखिएको हुन्छ। यसले डिभिडेन्ड पे गर्छ 1.18% एभ्री क्वार्टर, यहाँ क्वार्टरली पनि लेखेको छ। यो टाइम दिएको छ कहिले कहिले यसले डिभिडेन्ड पे गर्यो भनेर। यदि डिभिडेन्ड निकाल्ने हो भनेदेखि चाहिँ तपाईँले एज अ त्यसलाई इन्कम लिन सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई एकुमुलेटिङ गर्न सजेसन दिन्छु, किनभनेदेखि यो तपाईँले फ्युचरको लागि इन्भेस्ट गर्नुभएको छ, प्लस तपाईँले त्यहाँ पैसा छोडिदिनु भयो भने त्यो पैसा रिइन्भेस्ट भएर एकदमै कम्पाउन्डिङ हुन्छ ओभर the long time. अब यसको डिटेल्सहरू हेरौँ। मैले अघि भने एकुमुलेटिङको VUAA हो र तपाईँ अलिकता तल आउनुभयो भने यहाँ प्राइस देख्नुहुन्छ, नेट भ्यालु भनेर, यो युएसडीमा छ, यसको प्राइस युरोमा यहाँ लेखिएको छ। यसको फी 0.07 एकदमै कम छ, यहाँ डिस्प्ले छ। नम्बर अफ स्टक्स 503 छ। अब फन्डको इन्फर्मेसन अलिकता हेरौँ। Fund follows a passive management index investing भन्छ होइन, इन्डेक्सिङ एप्रोच। र यो चाहिँ S&P 500लाई यसले ट्र्याक गर्छ भनेर भनेको छ, इन्डेक्स गर्छ भनेर। यो इन्डेक्स गरेको भएर नै तपाईँको र प्यासिभ भएको भएर तपाईँको यो फीहरू लो भएको हो। यदि यो एक्टिभली म्यानेज फन्ड भएको भए यसको फी तपाईँको अराउन्ड 2 to 4% हुन्थ्यो। यो कुरा बुझ्नु होला, किनभनेदेखि तपाईँको यसले इन्डेक्स मात्र गर्छ S&P 500लाई र S&P 500को रिटर्न एकदमै राम्रो छ र यसलाई एज ए बेन्चमार्क पनि हेरिन्छ युएसको इकोनोमीलाई। त्यही भएर पनि हामी यसमा इन्भेस्ट गर्छौँ। तपाईँले बुझ्न के जरुरी छ भनेदेखि हामी किन S&P 500मा इन्भेस्ट गर्छौँ भनेर यो कुरा बुझ्नु भएन भने तपाईँले फेरि 2 महिनापछि, 6 महिनापछि अथवा नेक्स्ट इयर यो सेयर बेच्नुहुन्छ। तपाईँले खालि त्यो प्ले गर्नुभएको, तपाईँले लङ टर्म इन्भेस्ट गर्नुभएको होइन। त्यो भएर तपाईँले बुझ्नुपर्ने हुन्छ कि तपाईँ किन यसमा इन्भेस्ट गर्दै हुनुहुन्छ भनेर है। अनि अर्को भन्छ index consist large companies in the USA भन्छ, जुन कुरा हामीलाई थाहा नै छ, यो सबै युएसमा इन्भेस्ट भएको छ र यहाँ रेप्लिकेट गर्छ भनेको छ इन्डेक्सिङ गरेर सेक्युरिटिजहरूलाई, यो स्टक्सहरूलाई सेक्युरिटिज पनि भन्छ। अब फन्डको डेटाहरू हेरौँ। इन्सेप्सन डेट तपाईँको 2019मा भएको छ। अब यो कहाँ छ भनेर आइरिस UCITSमा यो इन्भेस्टमेन्ट स्ट्रक्चर भनेको छ। रिस्क 5 भन्छ, किनभनेदेखि यो सेक्युरिटिजहरू स्टक्सहरू रिस्की हुन्छ, तर तपाईँको स्टक्समा अथवा तपाईँको इटिएफमा 500वटा कम्पनी छ, त त्यही भएर यो रिस्क एकदमै मिनिमाइज छ। अब टोटल सेयर तपाईँको 11.7 बिलियन भन्छ, यो इन्डेक्स हुन्छ फेरि भनेको छ। अब अरू कुराहरू हामीलाई खासै जरुरी भएन। अब रजिस्टर्ड कन्ट्रिजहरू भन्छ, अब यहाँ छ होइन। पर्फर्मेन्स हेर्नुभयो भने यहाँ इयरली देखाएको छ, यो 2019को भयो, 20देखि यहाँ रिटर्न देखाइएको छ। र ओभरअल एभरेज हामी फेरि ग्राफमा हेर्छौँ। यो ग्रे भनेको चाहिँ तपाईँको रिफरेन्स हो भनेदेखि यो रेड भनेको चाहिँ यो फन्ड हो होइन। यो एनएभी नेट एसेट्स भ्यालु भन्छ, यो चाहिँ रिफरेन्स इन्डेक्स गरेको चाहिँ यो ग्रे हो। र तपाईँले यो एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। यहाँ लन्च टाइम दिएको छ र यसको बेन्चमार्क इन्डेक्स दिएको छ, S&P 500 net total return भनेको छ, जुन हामीले अघि पनि कुरा गर्यो। र यसको पर्फर्मेन्स तपाईँले 10,000 इन्भेस्ट गर्नुभयो भने कति हुन्छ सिन्स इन्सेप्सन भनेर हेरौँ। तपाईँले 10,000 इन्भेस्ट गरेको भए 2019तिर अहिले आएर तपाईँको जस्ट ओभर 20,000 हुन्थ्यो, जुन अलमोस्ट डबल छ लास्ट 5 इयर्समा। जेनरली 7 to 10 years चाहिँ तपाईँको पैसा डबल हुन्छ भन्छ स्टक मार्केटमा, तर यो चाहिँ तपाईँको 5 इयर्स नै भएको छ, जुन एकदमै राम्रो। प्लस यसले डिभिडेन्ड पनि पे गर्छ। रिस्क र भोलाटिलिटी भनेको छ र यो पनि तपाईँले यहाँ हेर्नुहुन्छ के छ डेटाहरू भनेर, यो खासै हामीलाई इम्पोर्टेन्ट छैन। पोर्टफोलियो डेटा, अब यहाँ के रेसियोहरू देखाएको छ, प्राइस अर्निङ रेसियोहरू, price to book, return to equity भन्छ। यो चाहिँ तपाईँको इन्डेक्स जुन यो बेन्चमार्क हो र यो फन्ड चाहिँ यो अलमोस्ट यिनीहरूले सेम गर्न खोज्छ। यो धेरै फरक भयो भने बल्ल प्रब्लम हुन्छ, तर यसमा सेम छ, त्यही भएर हामीलाई यो ढुक्क छ। अब मार्केट क्यापिटलाइजेसन भनेको यहाँ डिफ्रेन्ट मार्केटहरू दिएको छ, प्लस तपाईँको मैले अघि भने यो ग्रे चाहिँ तपाईँको रिफरेन्स हो भनेदेखि अथवा बेन्चमार्क हो भनेदेखि यो चाहिँ हाम्रो भ्यालु हो र यो अलमोस्ट सेम छ। हेर्नुभयो भने यहाँ फन्डको र यो इन्डेक्सको देखाएको छ। अब बाई रिजन देखाएको छ, मलाई लाग्छ यो नर्थ अमेरिका लेखेको हो, यो फेरि रिफरेन्स बेन्चमार्क हो भनेदेखि यो चाहिँ फन्ड हो, यो अलमोस्ट सेम छ, त्यही भएर हामीलाई यो ढुक्क छ। फेरि मार्केट एलोकेसन युनाइटेड स्टेट्स भनेको छ, नर्थ अमेरिका 100% फन्ड त्यहीँ इन्भेस्ट भएको छ। अब वेटेड ब्रेकडाउन बाई सेक्टर, अब आइटीमा सबभन्दा धेरै छ अभियसली तपाईँको माइक्रोसफ्ट, गुगल, एप्पल, एमाजोन सबै आइटीमा पर्छन्, ठुल्ठुलो मार्केट क्याप भएको कम्पनीहरू र IT यहाँ लेखिएको छ। अब कुनै यहाँ कम्युनिकेसन छ, यहाँ तपाईँको इन्डस्ट्रिजहरू छ, एनर्जीहरू छ र अरू पनि तपाईँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट छ। र यसको एम भनेको यिनीहरूलाई फलो गर्ने हो, त्यो भएर यो तपाईँको नेक टु नेक छ सबै होइन। तपाईँले हेर्नुभयो भने ग्राफहरू ग्रे र रेड, त्यही भएर हामीलाई यो सेफ छ भन्ने हामीलाई फिल गराउँछ फन्ड र यो इन्डेक्सको। र यो ब्रेकडाउन पोजिसन कम्पनीजहरूको, तपाईँले यहाँ कम्पनीजहरू हेर्नुभयो भने टप 10 दिएको छ यहाँ। तपाईँले यहाँ फेरि एक्सपोर्ट गर्न सक्नुहुन्छ सबै 503 कम्पनीहरू। हामी एकचोटि हेरौँ पनि, यहाँ एक्सपोर्ट भइसक्यो। तपाईँले हेर्दाखेरि अब यो टिकर सिम्बलदेखि हेर्नुपर्ने हुन्छ, माइक्रोसफ्टदेखि। अहिले माइक्रोसफ्टको मार्केट क्याप एकदमै हाई छ, वेटेड पर्सेन्टेज यहाँ दिएको छ। तपाईँले यहाँ हेर्नुभयो भने यो वेटेड पर्सेन्टेजहरू हो मार्केट क्याप अनुसार। तपाईँ अल the way तल सेलेक्ट गर्न सक्नुहुन्छ होइन, अल the way जानु। टोटल तपाईँले यहाँ सेलेक्ट गर्नु भने 503 कम्पनी सेलेक्ट भयो होइन, यहाँ हेर्नुभयो होला।
यो सबै 503 कम्पनीहरू यहीँ छ। यसले यहाँ कम्पनीको नामहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ नाम दिएको छ, फुल नेम, यो टिकर सिम्बल हो भनेदेखि यो वेटेड एभरेज हो। यहाँ रिजन पनि देखाएको छ, सेक्टर देखाएको छ। सायद यो मार्केट भ्यालु र यो तपाईँको सेयरको पर्सेन्टेजहरू हुनुपर्छ। अलिकता तल आउँ, प्राइसेज एन्ड डिस्ट्रिब्युसन भन्छ। यो 52 विक्समा प्राइस कसरी चेन्ज भयो र नम्बर अफ आउटस्ट्यान्डिङ सेयरहरू भनेको छ। यो तपाईँ यहाँ चेक गर्न सक्नुहुन्छ। प्राइस एनालाइसिस लास्ट 18 मन्थ्सको हेर्नुभयो भने यो अब अभियसली माथि गएको छ। एसएनपी 500ले जसरी पर्फर्म गर्यो यो पनि त्यस्तै पर्फर्म गर्छ, किनभने यिनीहरूले जस्ट मिरर गरेको छ हैन, कपी गरेको छ त्यसलाई। अब प्राइस हिस्ट्री, अब यो खासै इम्पोर्टेन्ट त छैन। तपाईँको लास्ट 5 इयर्समा प्राइसहरू कसरी चेन्ज भयो डिफ्रेन्ट टाइममा भनेर देखाएको छ। यो कुरा फेरि तपाईँले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ डाउनलोडमा थिचेर। अब डिस्ट्रिब्युसन मैले अघि भने यसले डिस्ट्रिब्युसन पे गर्छ, तर तपाईँले यहाँ रिइन्भेस्ट गरिरहनु भएको छ भनेदेखि यहाँ लेखेको छ रिइन्भेस्टेड, रिइन्भेस्ट गर्नु भएको छ भनेदेखि यहाँ डिस्प्ले गरेको छैन। म यो रिकमेन्ड गर्छु, तपाईँले पैसा एकदमै ग्रो गर्न चाहनुहुन्छ ओभर the long period भनेदेखि डिभिडेन्ड रिइन्भेस्ट हुन्छ, तपाईँको पैसा कम्पाउन्डिङ हुन्छ। त्यो भएर यो डिस्ट्रिब्युसनलाई तपाईँले रिइन्भेस्ट गरेको राम्रो। यो यिल्ड भनेको डिस्ट्रिब्युसन हो। र यदि तपाईँ डिस्ट्रिब्युसनलाई एज अ इन्कम लिनुहुन्छ भनेदेखि तपाईँ यहाँ तल आउनुभयो भने क्वार्टरली र यहाँ रेट देखाएको छ, डिस्ट्रिब्युसन रेट। यो इयरली रेट हो, तर यसले क्वार्टरली डिभिडेन्ड पे गर्छ। अब थोरै पैसा हुँदा त खासै फरक पर्दैन, तर तपाईँको पैसा धेरै हुन गयो भने जस्तै 300-400 थाउजन्ड तपाईँले इन्भेस्ट गर्न थाल्नुभयो भने त्यसको डिभिडेन्डहरू तपाईँलाई एकदमै राम्रो आउन थाल्छ। त्यतिखेर तपाईँले एज अ यसलाई इन्कम पनि लिन सक्नुहुन्छ हैन, तर तपाईँले रिइन्भेस्ट गरेकै राम्रो जस्तो लाग्छ मलाई। Purchase information, currencies and exchange भन्छ। डिफ्रेन्ट करेन्सिजमा छ, युरो, युएसडी र पाउन्डमा। बेस करेन्सी युएसडी हो अभियसली, किनभनेदेखि यो युएसमा हो। स्टक एक्सचेन्जहरू डच, लन्डन र मेक्सिको अनि इटालियन पनि भन्छ। तर यो भिडियो हामी जर्मनीको लागि बनाउँदैछौँ, त्यो भएर जर्मनीको लागि हेर्न इम्पोर्टेन्ट छ। मेनली जर्मनी स्टक एक्सचेन्ज भनेर यसलाई अलिकता ड्रप डाउन गर्नुहोला। सबभन्दा फर्स्ट कुरा तपाईँले हेर्नुपर्ने भनेको यो टिकर सिम्बल हो। यहाँ कन्फ्युज नहुनु होला, डिफ्रेन्ट कुराहरू छ हैन, तपाईँको 5-6 वटा कुरा छ, तर तपाईँले यो टिकर सिम्बलमा ध्यान दिनु होला, जुन यहाँ माथि पनि छ हैन। मैले अघि पनि भने यो लेख्नु होला भनेर, भियुए भनेर। तपाईँ अल the way तल आउनुभयो भने भियुए टिकर सिम्बल भनेको छ। तपाईँले जर्मनीको स्टक एक्सचेन्जमा गएर भियुए टाइप गर्नुभयो भने तपाईँले यो इटिएफ भेट्नुहुन्छ र तपाईँले त्यसमा चाहेको जति इन्भेस्ट गर्न सक्नुहुन्छ। अब अरू पनि डिफ्रेन्ट छ, हामीलाई त्यो हेर्न अहिले मतलब भएन। मलाई लाग्छ तपाईँसँग युरो पैसा हुन्छ, किनभनेदेखि तपाईँ युरोमा पैसा इन्कम गर्नुहुन्छ, त्यो युरो पैसा तपाईँले डिरेक्ट जर्मनीमै इन्भेस्ट गर्नु एकदमै हेल्पफुल हुन्छ। अरूमा गर्नुभयो भने तपाईँको डिभिडेन्डमा ट्याक्स लगाइदिन सक्छ। जस्तै तपाईँले युएसमा अथवा क्यानाडामा अथवा तपाईँले यो इटालियनमा गएर तपाईँले इन्भेस्ट गर्दाखेरि डिभिडेन्डमा ट्याक्स लगाइदिन सक्छ। त्यो भएर तपाईँले यसमै गर्नु राम्रो हुन्छ। अब यसको टिकर सिम्बल भियुए छ भनेदेखि यदि तपाईँले यो डिस्ट्रिब्युटिङ एज अ इन्कम लिनुहुन्छ भनेदेखि भियुएसए छ। अल the way फेरि तल आउनु, फेरि तपाईँको जर्मन स्टक एक्सचेन्ज हेरौँ र यहाँ फेरि टिकर स्टक टिकर भनेर भियुएसए भनेको छ। अरू कुराहरू पनि छ, त्यो तपाईँलाई मतलब हुँदैन, तपाईँले खालि स्टक टिकर भियुएसए भनेर हेर्नुहोला। मलाई लाग्छ मैले सबै कुराहरू तपाईँको एन्सर गरेँ। यो भिडियोले तपाईँलाई इन्भेस्ट गर्न सजिलो पनि गराउँछ होला। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म सबै क्वेसनको रिप्लाई दिनेछु। र यो भिडियोलाई यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ। Thank you so much.